राजधानीमा फोहोर नउठ्ने समस्या 2046 सालपछि हरेक सरकारले भोग्दै आएको छ। सहरमा थुप्रिने फोहोर नउठ्नुमा हामी सधैँ सरकार अथवा काठमाडौँ महानगरपालिकालाई मात्र दोष लगाउँछौं। तर हेर्नुहोस् त, यहाँ फोहोर फाल्न मलाई भनेर बोर्ड झुन्याइएको छ, जरिवाना पनि तोकिएको छ, तर त्यही ठाउँमा फोहोरको थुप्रो लागेको छ। यसले उपत्यकामा कति सभ्य नागरिक बस्छन् भन्ने स्पष्ट पार्छ। फोहोर व्यवस्थापन गर्नु सबै नागरिकको दायित्व हो, तर जहाँ पाए त्यही फोहोरको थुप्रो लगेर छाड्नु सभ्य नागरिकका लागि पक्कै सुहाउँदैन। नियमित फोहोर संकलनलाई शुल्क तिरेर फोहोर जिम्मा लगाउन पैसाको लोभ गर्नेहरू धेरैले सडकमा फोहोर मिल्काउने गरेका छन्। फोहोर फाल्न तोकिएको स्थानमा महानगरपालिकाले पनि फोहोर हाल्ने भाँडो राखेको हुँदैन। विभिन्न दात्री निकायबाट फोहोर व्यवस्थापनका लागि प्रशस्तै भौतिक सहायता पाइरहेको महानगरको पनि आफ्नै समस्या छ।
पैसा तिर्नको गाह्रोले, मन्थली पैसा तिर्नको गाह्रो पनि एउटा छ, कसैलाई त्यसको चाहिँ पैसा तिर्न गाह्रोले पनि बाहिर रोडमा ल्याएर फ्याल्ने प्रचलन छ। त्यो चाहिँ त्यस्तो चाहिँ अब नगरिदिएर महानगरपालिका या प्राइभेट सेक्टरको उठाउन आउने समयमा मात्रै उहाँहरूले चाहिँ त्यो फोहोर चाहिँ व्यवस्थापन गरिदिनु भयो भने महानगरपालिकालाई चाहिँ फोहोर मैला व्यवस्थापन गर्न चाहिँ सरल हुन्छ।
काठमाडौँमा मात्रै दैनिक 500 टन फोहोर संकलन हुन्छ, जसको व्यवस्थापनमा राज्यले वार्षिक 40 देखि 50 करोड रुपैयाँ खर्च गरिरहेको छ। कतिपय नागरिक आफैमा पनि सचेत नहुँदा फोहोर व्यवस्थापनमा अझै पनि सुधार हुन सकेको छैन। यता टेकुस्थित फोहोर मैला व्यवस्थापन विभागको ट्रान्सफर्मर स्टेशनमा धेरै फोहोर जम्मा भएपछि आसपासका सर्वसाधारण हैरान भएका छन्। काठमाडौँ उपत्यकामा संकलन हुने सबै फोहोर प्रशोधन गरेर महानगरले नुवाकोटको सिस्टोल डम्पिङ साइटमा लैजाने गरेको छ। तर महानगरले एक दशकसम्म पनि सिस्टोलको विकल्प बन्जरे डाँडामा पूर्वाधार बनाउन सकेको छैन। न महानगरले सर्वसाधारणलाई फोहोर व्यवस्थापनका विषयमा सचेत गराउन सकेको छ।
मुख्य हाम्रो कामै फोहोर मैला व्यवस्थापन चाहिँ गर्ने नै हो। यसमा ठुलो जनशक्ति हाम्रो फोहोरमै छ र महानगरपालिकाको धेरै बजेट पनि यसमै चाहिँ खर्च हुने भएको हुनाले यसमा हामी महानगरपालिका सबभन्दा बढी ध्यान पनि यसमै छ।
फोहोरलाई मोहरमा परिणत गर्न सकिन्छ भन्ने नारा बनाउने महानगरपालिकाले उचित व्यवस्थापन गर्न नसक्दा अहिले पनि सबैभन्दा बढी बजेट यही शीर्षकमा खर्च गरिरहेको छ। त्यसैले सधैँ फोहोर व्यवस्थापनमा राज्यलाई मात्र दोष थुपारेर सभ्य बन्ने हामी नागरिकले पनि आफूलाई पनि सुधार्ने हो कि? सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन जय तामाङ र उत्सव वाग्लेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।